त्रिशुली खबर टिभी 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
अदालत परिसरमा सशस्त्र प्रहरी परिचालन गर्ने काम तत्काल बन्द गरियो। सुभाष चन्द्र नेमाङ प्रदेश 1 एमाले पदाधिकारीका आकांक्षी को को छन् त? देश र पार्टीमा केपी ओलीको विकल्प छैन, प्रभु शाह। फेरि यो देशको सत्तामा पुग्न नेकपा एमालेलाई ओली जस्तो सक्षम नेता आवश्यक छ। रामबहादुर थापा बादल एमाले महाधिवेशन सचिवको लबिङमा लर्को, ओलीका अगाडि खोल्दैनन् मुख। एकाएक साँझपख प्रधानमन्त्री शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच यति ठुलो सहमति, भित्रभित्रै गरे यस्तो साँठगाँठ। चितवनमा माओवादीको शक्ति प्रदर्शन, माओवादीले सरकार चलाएको प्रचण्डको ठोकुवा, बारको आन्दोलन प्रधान न्यायाधीशले रोजेकै बाटोमा प्रचण्डले भने भरतपुर महानगरको विकासका लागि मन्त्रालयहरूको ध्यान आकर्षण गराउँछु। र एकाएक साँझपख एमाले अध्यक्ष केपी शर्मा ओलीको यति ठुलो घोषणा, गठबन्धन सरकारमा हलचल, चिनिया नेतासँग विप्लवले सोधे प्रश्न, माधवले गरे केपी ओलीको कटाक्ष, भरतपुर महानगरपालिकामा विकास मन्त्रालयको ध्यान आकर्षण गराउने प्रचण्डको ठोकुवा, रेणु दाहाल जस्तो मेयर पाउन मुस्किल छ भन्दै आक्रोश भए प्रचण्ड। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। नेकपा एमालेका नेता तथा पूर्व मन्त्री प्रभु शाहले देश र पार्टीभित्र केपी शर्मा ओलीको विकल्प नरहेको बताएका छन्। आज सोमबार रौतहटको विजयपुरमा आयोजित फतुवा विजयकुमार प्रथम नगर अधिवेशनको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै नेता शाहले देशलाई अग्रगमनतर्फ डोर्याउन र समृद्ध नेपाल निर्माण गर्न ओलीकै नेतृत्वमा देश र पार्टी अगाडि बढ्ने जिक्र गरेका छन्। देशमा दलाल प्रतिक्रियावादीहरू एकताबद्ध भएर मुलुकलाई बन्धक बनाउने दुस्साहस गरिरहेको बताउँदै शाहले केपी ओलीको नेतृत्वमा देशलाई अगाडि बढाउन आग्रह गरेका छन्। नेता शाहले केही दक्षिणपन्थी अवसरवादीहरूको बहिर्गमनपछि एमालेमा शुद्धिकरण भएको र सच्चा कम्युनिस्टहरू ओलीकै साथमा रहेको भन्दै ओलीले नेपाललाई कम्युनिस्टप्रति आकर्षण बढाएको जिकिर गरेका छन्। अहिले विश्व कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्थामा छ। विश्वका कम्युनिस्ट पार्टीहरू टुटफुट र विघटनको अवस्थामा छ, तर नेपालमा केपी ओलीको नेतृत्वमा शान्तिपूर्ण ढङ्गले मतदान मार्फत कम्युनिस्ट पार्टीमाथि अपार उत्साह बढेको छ। उनले भने यसले विश्वभरको कम्युनिस्टहरूलाई पाठ सिक्न बाध्य बनाएको छ। केपी ओली नेतृत्वको सरकारले लामो समयदेखि विद्यमान गरिबी र पछौटेपनबाट ग्रसित नेपालीलाई विकसित बनाउन समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षासहित मुलुक तीव्र विकासको दिशामा बढाएको उल्लेख गर्दै उनले देश र पार्टी दुवैमा केपी ओलीको विकल्प नभएको दावी गरेका छन्। अब नेकपा एमाले र देश दुवैको नेतृत्व केपी ओलीको नेतृत्वमा अगाडि बढ्छ। उनले दावी गर्दै भने उहाँकै नेतृत्वमा देश र जनता समृद्ध बन्छ अनि पार्टी एक नम्बर बन्छ। नेता शाहले मुलुकमा समाजवादी शासन स्थापना गर्न समेत केपी ओलीको विकल्प नरहेको समेत दावी गरेका छन्। ओली प्रधानमन्त्री हुँदा मुलुकलाई समृद्ध बनाउने दह्रो आधारशिला बसालिसकेकोले अब ओलीकै पालामा युगान्तकारी परिवर्तन हुने नेता शाहको भनाइ छ। अर्को एक प्रसङ्गमा उनले नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बारम्बार मधेस र मधेसी जनतालाई विकास र अधिकारको नाममा ठगेको उल्लेख गर्दै प्रचण्डकै कारण एक मधेस एक प्रदेश नबनेको जिकिर गरेका छन्। उनले केपी ओली नेतृत्वको सरकारले तराई मधेसलाई विकासको लहर ल्याएको दावी गर्दै विकास नचाहने तत्त्वहरूले नेकपा एमाले र ओलीलाई मधेस विरोधी भनेर दुष्प्रचार गरेको आरोप लगाएका छन्। दर्शकबिन त्यसैगरी यता भने सर्वोच्च अदालतमा गोला प्रथाबाट पेशी तोक्ने बाटो खुलेको छ। आज सोमबार सर्वोच्चको नियमावली संशोधन सम्बन्धी सूचना राजपत्रमा प्रकाशित भएपछि गोला प्रथाबाट दैनिक पेशी तोक्ने कानुनी आधार तयार भएको हो। पेशी तोक्ने अधिकार प्रधान न्यायाधीशको स्वकीय अधिकारको दुरुपयोग रहँदै आएको थियो। सर्वोच्च अदालत नियमावली 2074 संशोधन गरेर गोला प्रथाबाट पेशी तोकिने भएपछि उक्त अधिकार कटौती भएको छ। मङ्सिर 2 गते सर्वोच्चका 18 जना न्यायाधीशको बैठकले नियमावली संशोधन गर्ने निर्णय गरेर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा समक्ष पेश गरेका थिए। नियमावली संशोधन सम्बन्धी राजपत्रको सूचनामा उल्लेख गरिएको छ, अदालतको साप्ताहिक पेशी सूची।
तयार गरी प्रकाशन गर्ने र दैनिक पेशी सूची तयार गरी गोला प्रक्रियाको प्रयोजनको लागि पूर्ण बैठक कक्षमा पेश गर्ने। प्रधान न्यायाधीशको अध्यक्षतामा बसेको फुलकोर्टको बैठकले नियमावली संशोधन गर्नुपर्ने भए पनि राजीनामा माग गर्दै आन्दोलन गरिरहेका न्यायाधीशहरूले उनीसँग फुलकोर्ट बैठकमा बस्न अस्वीकार गर्दै सामूहिक निर्णय गरेर पठाएका थिए। त्यसलाई प्रधान न्यायाधीश राणाले अनुमोदन गरेपछि फुलकोर्ट बैठकको मान्यता पाउँदै राजपत्रमा सूचना प्रकाशित भएको हो। न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको अध्ययन समितिले न्यायालयमा देखिएको विकृति विसङ्गतिको अन्त्य गर्न तत्काल गोला प्रथा, राफल प्रणाली र दीर्घकालमा अटोमेसनमा जान सुझाव दिएको छ। प्रतिवेदन बुझ्दै राणाले गोला प्रथा भदौ 16 देखि लागू गर्ने प्रतिबद्धता जनाए पनि उनी यो प्रणाली लागू गर्ने पक्षमा थिएनन्। तर न्यायाधीश र नेपाल बारको आन्दोलनका कारण राणा आफ्नो अधिकार कटौती हुने गरी गोला प्रथा लागू गर्न तयार भएका छन्। त्यसैगरी यता भने पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भरतपुरकी मेयर आफ्नै छोरी रेणु दाहालको प्रशंसै प्रशंसा गरेका छन्। भरतपुरमा आयोजित एक कार्यक्रममा छोरी रेणु दाहाललाई लक्षित गर्दै प्रचण्डले भने, यस्तो महिला नेतृत्व भरतपुरले पाउनु सजिलै पाउने चिज हो भन्ने मलाई लाग्दैन। छोरीको प्रशंसा गर्यो भन्ने पनि आलोचना होला कतिपय कोणबाट, तर यो यथार्थ कुरा हो। समृद्धको यात्रा जसरी सुरु गरेको छ त्यो भत्किन नपाओस्, त्यसको रक्षा गरियोस्। उनले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण कार्यलाई अगाडि बढाउनु पर्ने बताएका छन्। चितवनमा केही लुकेको प्रचण्डले बताएका छन्। उनले भने, सबैले चितवन रोज्नुको पछाडि समथिङ is hidden, केही कुरा त लुकेको छ नि चितवनभित्र। यो सबैका लागि गौरवकै कुरा हो। हाम्रा मित्र हुन् या आलोचक हुन् या विरोधी, सबैका लागि चितवन भन्ने भएको छ। आफूले जुन जिल्लामा जाँदा समेत चितवनमा अब के हुन्छ भन्दै सोध्ने गरेको बताएका छन्। धेरै राजनीतिक दलहरूले यही कार्यक्रम गर्न थाले, सेन्टर परेर पनि होला। त्यसले तपाई हाम्रो सबैको जिम्मेवारी बढाएको छ। देशभरका जनताको केन्द्रीकरण भएको, जनताको सहकार्य र अन्तर्क्रिया भएको जिल्ला भएकाले राष्ट्रको समग्र विकास र समाजवादी आन्दोलनमा चितवनले खेल्नुपर्ने भूमिका धेरै रहेको उनको भनाइ छ। प्रचण्डले घुमाउरो शैलीमा आगामी चुनावमा आफूलाई जिताउन आग्रह गरेका छन्। सबैले चाहेर त्यस्तो भूमिका खेल्न सक्दैनन्। राजनैतिक स्थायित्व दिन जरुरी छ। यदि विकास, समृद्ध र समाजवादको कुरा गर्छौँ भने यहाँ अस्थिरता कायम गर्ने कोसिस भयो भने समाजवाद निर्माणको यात्राको प्रारम्भै डिरेल हुने खतरा हुन्छ, उनले भनेका छन्। दर्शकबिन, त्यसैगरी नेकपा एमालेका स्थायी कमिटी सदस्य शङ्कर पोखरेलले वर्तमान एमाले तत्कालीन नेकपा माओवादी केन्द्रसँगको एकताको निरन्तरताको पार्टी भएकाले आसन्न दशौं राष्ट्रिय महाधिवेशन एकताको महाधिवेशन हुने बताएका छन्। नेपाल बुद्धिजीवी परिषदले आज सोमबार आयोजना गरेको वर्तमान परिवेशमा एमालेको महाधिवेशन विषयक बहस कार्यक्रममा नेता पोखरेलले 2075 जेठ 3 गते एकता भई बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा सर्वोच्च अदालतको गत फागुन 23 गतेको फैसलाबाट पूर्ववत अवस्थामा कायम रहेको भए पनि पूर्व माओवादीको एउटा हिस्सा एमालेमै रहेकाले आफ्नो पार्टी नेकपाको निरन्तरता भएको जिकिर गरेका छन्। उनले पार्टीबाट केही पछि अलग भए पनि एमालेकै अगुवाईमा कम्युनिस्ट आन्दोलन एकताबद्ध हुनुपर्छ भन्ने मान्यताका साथ आफूहरू गत विधान महाधिवेशन यता नै अघि बढेको र त्यसलाई राष्ट्रिय महाधिवेशनले थप व्यवस्थित गर्ने दावी गरेका छन्। त्यसैगरी नेकपा एमालेका नेता रामबहादुर थापा बादलले आफूहरूले पार्टीको दशौं महाधिवेशनबाट केपी शर्मा ओली नेतृत्वको केन्द्रीय कमिटी निर्माण गर्न चाहेको बताएका छन्। पार्टीको दशौं राष्ट्रिय महाधिवेशन मूल व्यवस्थापन कमिटिका संयोजक समेत रहेका नेता बादलले आगामी निर्वाचनमा आफ्नै पार्टी नेतृत्वमा सरकार बनाउने गरी महाधिवेशनबाट ओली नेतृत्वमा सक्षम केन्द्रीय कमिटी निर्माण गरेर अघि बढ्ने बताएका हुन्। यो दशौं राष्ट्रिय महाधिवेशनको एउटा ऐतिहासिक महत्व यो कुरा छ कि यो ऐतिहासिक महाधिवेशन मार्फत हामीले एउटा सफल र सक्षम नेतृत्वलाई स्थापित गर्ने, त्यसलाई निर्माण गर्ने र विधान महाधिवेशनले जुन सही विचार, सही नीति जो प्रतिपादन गरेको छ त्यसलाई अनुमोदन गर्ने काम गरेको छ। पार्टी निकट नेपाल बुद्धिजीवी परिषदले सोमबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले परमादेशबाट बनेको सरकार र सत्तारूढ गठबन्धनलाई विस्थापित गरेर एमाले पुनः राजकीय सत्तामा पुग्न पनि ओली जस्ता सक्षम नेतृत्व पार्टीका लागि आवश्यक रहेको तर्क गरेका छन्। पार्टीलाई सही र सक्षम नेतृत्व निर्माण गरेर यसलाई कार्यान्वयन गर्ने र आगामी निर्वाचनको माध्यमबाट फेरि नेकपा एमालेलाई राजकीय सत्तामा पुनः स्थापित गर्न ओलीको विकल्प छैन। नेता बादलले भने, हामी परमादेशबाट निर्माण भएको यो दक्षिणपन्थी सरकारलाई जनादेशबाट स्थापित गर्छौँ भन्ने पार्टीले नीति लिएको छ। हामीले मङ्सिर 10 गते चितवनमा के सन्देश दिन चाहन्छौँ भने हामी पुनः जनादेशबाट राजकीय सत्तामा नेकपा एमाले पुनः स्थापित हुनेछ। नेकपा एमालेको नेतृत्वमा मात्रै नेपालको समृद्ध सम्भव हुन्छ भन्दै उनले नेपाली जनताको सुख दुःखको साथी एमाले भएको जिक्र गरेका छन्। हामी 10 गते चितवनमा 5 लाख जनता केन्द्रीकरण गरेर सन्देश दिन चाहन्छौँ। कमरेड केपी शर्मा ओलीको नेतृत्वमा केन्द्रीय समितिको निर्माण गरी एउटा सक्षम नेतृत्व निर्माण हुन्छ र यो देशको जिम्मेवारी त्यो नेतृत्वलाई हामी दिन चाहन्छौँ। नेता बादलले नेकपा एमालेको नेतृत्वमा मात्रै मुलुक समृद्ध हुने र नेपाली जनताले सुख पाउने दावी गरेका छन्। उनले स्रोत नखुलेको सम्पत्तिबाट दलाल पुँजीवादीहरूको संरक्षण गर्न सत्तारूढ गठबन्धनबाट मुलुकको समृद्ध सम्भव नभएको जिकिर गरेका छन्।